लगायत सबैलाई नाच्नको लागि मैले अनुरोध गरेँ। नाच्ने हो, एकचोटि नाचौँ है।
दान धर्म ए है भक्त भनेको कस्तो, वैकुण्ठमा गएकै जस्तो। दान धर्म ए है भक्त भनेको कस्तो, वैकुण्ठमा गएकै जस्तो। दान धर्म ए है भक्त भनेको कस्तो, वैकुण्ठमा गएकै जस्तो। साँच्चै वैकुण्ठमा गएको जस्तो। है त ताली, ताली हरायो है, बजाऊ है ताली, नराख हात खाली। जय राधे। दान गरौँ है भक्त दुई दिने झोलामा, मरेपछि यो सबै खोलामा, मरेपछि यो सबै खोलामा। हजुरहरूले है भक्त दिएको दान, लिएर जाला भनेर नखान। हजुरहरूले है भक्त दिएको दान, लिएर जाला भनेर नखान। साँच्चै लिएर जाला भनेर नखान। जय हो। हरि बोल। दान गरौँ है भक्त पिता र माताले, रक्षा गरौँ पशुपतिनाथले, रक्षा गरौँ पशुपतिनाथले, रक्षा गरौँ पशुपतिनाथले, रक्षा गरौँ पशुपतिनाथले।
बोले पशुपतिनाथ भगवान
जय हो।
यही चारवटा शब्द, चारवटा अक्षर भागवत, यही चारवटा अक्षरको माध्यमबाट वेदव्यास महर्षिले रचना गर्दै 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 जानुभयो। 18,000 श्लोकमा तयारी भयो। त्यही 18,000 श्लोक मध्येमा आज भागवत 12 स्कन्धमा विभाजित भए, प्रथम स्कन्धबाट द्वादश स्कन्धसम्म। त्यसलाई 335 अध्याय, महात्म्य 6 अध्याय सहित 341 अध्यायमा रूपान्तरण, जसको नाम हो भागवत। यही भागवत प्रथम स्कन्ध पहिलो अध्याय, ओम नमो भगवते वासुदेवाय नमः। जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थेष्वभिज्ञस्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत्सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। पहिलो श्लोक जबाट भागवतको सुरुवात भएको छ, यम ब्रह्मा अन्तिममा गएर येबाट भागवतको अन्त्य भएको छ। यही ज र येको बीचमा भागवत 18,000 श्लोक अडेको हुनाले त्यसैले भागवतमा जय भन्ने गरेको छ कि छैन? बोल कृष्ण कन्हैयालालको जय भन्ने कि भन्दैन?
जय।
कसैले विजय भनिएको छ? छ कि छैन? कसैले मेरो नाति अजय भनिएको छ? छैन नि। जय भनेपछि एकचोटि जयकार गाउँदा 18,000 श्लोक भागवतको फल प्राप्त हुने भएको हुनाले जसले गाउँछ जय, त्यो व्यक्ति मरेपछि आत्मा यहाँ होइन वैकुण्ठमा सरासरी गए भन्ने छ भागवतले आफै बुझ्छ। त्यसैले जय गाउने चलन छ। हात माथि लगेर जय भन्ने चलन छ। हात यस्तो गरेर जय होइन है, हे भगवान भवसागर पारी पारी तारिदेऊ है, त्यसैले जय भन्ने चलन छ। मस्तिष्कबाट यो हातलाई माथि लगेर जय भन्नुपर्छ है।
जयकारको महिमा, भजन कीर्तन गाउँदाको महिमा, सबै फाइदा छ। हामी अब ताली बजाउन भन्छौँ नि, किनकि कथा बुझ्नुपर्छ हजुरहरूले। ताली किन बजाउनु भनेको, नत्र ताली नबजाए पनि यहाँबाट सङ्गीतहरू अगाडि बढिरहेका थिए, म्युजिकका ध्वनिहरू थिए। ताली बजाउनले हजुरहरूको शरीरको 90% रोग जति ताली बजाउनले सबै पाप जति नष्ट भएर जान्छन्। कसरी? ताली बजाउँदा पाप जति सबै काखी पनि लुकेका हुन्छन्। पसिनाको माध्यमबाट ताली बजाउँदा ती पाप जति सबै भागेर जान्छन्, हटेर जान्छन्। अलिअलि यसो हाततिर तल तल यसो टाँसटुस भए हुन्छ नि, पाट्टपुट्ट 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 पार्दा त्यो पनि सबै भाग्छ। अलिकति पाप नाश हुन्छ। रक्तदान गर्दा पनि अलिकति पाप नाश हुन्छ। हामी यसरी रक्तदान गर्छौँ, ब्लड दान गर्छौँ, त्यो बेलामा पनि अलिकति नष्ट हुन्छ। किनकि पापले कहीँ बस्ने ठाउँ नपाएर, हे भगवान म कहाँ बसौँ भनेर आज्ञा गर्दा ब्रह्माजीले भनिदिनु भयो, बाबु जसले भजन कीर्तनमा सम्मानमा बजाउँदैन ताली, त्यो व्यक्तिको काखी मुनि गएर बस है। ताली बजाउने पाप जति सबै जानी जानी त कसले गरेछ र छैन, अलिअलि भए भए पनि तिलको दाना जति भए पनि यही पार्कबाट बाहिर जाने बेलामा स्वाहा बनाइदिने है। मेरा आमाहरू, मेरा बाबाहरू सबैजनाले। महिमा नाच्नको महिमा पनि अलग छ, रत्तौलीमा नाच्नको महिमा अलग छ, यहाँ नाच्नको महिमा अलग छ। एउटा जात्रामा गएर एक वर्षसम्म लगातार नाच्दा एउटा तिलको दाना जति पनि फल प्राप्त हुँदैन, मात्र शरीरमा केही तन्दुरुस्त होला, फाइदा होला, अरू धार्मिक फाइदा केही छैन। तर भागवतको मन्दिरमा आएर नजाने पनि उठेर ताली बजाउँदै यसो जिउ हल्लायो भने 1000 गाईदान गरे बराबरको फल छ। मानव धर्म पद्धति शास्त्रले बताइदिएको छ। जसले बजाउँछ ताली उसको गोजीमा पैसाको हुँदैन कहिल्यै पनि खाली भनिदिएको छ। जो भागवतको भजन कीर्तनमा आएर मन्दिरमा आएर नाच्छ त्यो व्यक्ति यो समाजमा अरूभन्दा 10 वर्ष बढी निरोगी भएर बाँच्छ भनिदिएको छ। फाइदा त कति कति छ, कति कति हो। अब नाचौँला, अलिअलि भएको स्वाहा बनाऊ है, पाप जति भस्मीभूत बनाइ। नजानेर भएका हुन्छन् नि कोही, हामी बाटामा हिँड्दा कुल्चिएर कयौँ किरा मरेका हुन्छन्, कयौँ लामखुट्टे मच्छर आयो भनेका छौँ, प्याट्ट हानेका छौँ, मारेका छौँ। यसो तरकारी झैँया बनाएको त्यो भगो गर्ने किरो बत्तीमा आएको झप्प परिहाल्यो, मरिहाल्यो। कयौँ यसरी मरेका छन्। हामीले कयौँ नजानेर गल्ती गरेका छौँ। यो सबै पापलाई नष्ट गराउनका लागि एकम शास्त्रम भागवतम, एउटै भागवत महिमाको चिन्तन गरेर भजन कीर्तनमा रमायो भनेदेखि सबै नष्ट भएर जाने हो। अब भागवत प्रवचनको सुरुवात हुन्छ। पहिलो अध्याय प्रथम स्कन्धको जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थेष्वभिज्ञस्वराट् तेने ब्रह्महृदाय आदि कवये मुह्यन्ति यत्सूरयः। जन्माद्यस्य, यो जन्मभन्दा पहिला पनि, हामी जन्मनुभन्दा पहिला पनि यस्तो भगवान कृष्णले जन्म लिनुभन्दा पहिला पनि यो संसार हटेकै थियो। भगवानको केवल रूप मात्र अलग हुन्छ, अवतार मात्र अलग हुन्छ, तर भगवानको मृत्यु कहिल्यै छँदै छैन है। यो कुरो पनि बुझौँ, भगवानको मृत्यु छैन, भगवान अविनाशी, कहिल्यै नाश नहुने वाला शक्ति। नजिकमा पनि नजिक हुनुहुन्छ, टाढामा पनि धेरै टाढा हुनुहुन्छ, सानोमा धेरै सानो, ठुलोमा बृहत् पहाडसम्म। जसरी नसा नसाबाट यो रगत बहेका छन् शरीरमा, जसरी शक्ति बहेका छन्, हातले एउटा काम गरेर एउटा भारी हातले उचाल्न पर्यो भने भएको शक्ति जति हातमा गएर केन्द्रित हुन्छ। हो, पक्का हो। एउटा खुट्टाले केही काम गर्नु पर्यो भनेदेखि, केही धकेल्नु पर्यो भनेदेखि भएको शक्ति जति त्यही खुट्टामा गएर केन्द्रित हुन्छ, पक्का हो, हो नि। यो शरीरको जुन जुन अङ्गले जे जे काम गरेछ भएको शक्ति जति गएर केन्द्रित हुन्छ। नसा नसाबाट बगेको छ, तर अलिकति च्वास्स काट्यो भने मात्र ब्लड बगेको देखिन्छ, नत्र बाहिर देखिँदैन, तर बगिरहेछ, चालिरहेछ। जसरी गाडीको इन्जिनमा पिस्टनको माध्यमबाट त्यो मोबिल यत्र तत्र घुमिरहन्छ, त्यसै गरी यो शरीरको रगत घुमिरहन्छ, ब्लड घुमिरहन्छ, शक्ति घुमिरहन्छ।
प्रकृति र पुरुषबाट रचना भएको शरीर। यो प्रकृति र पुरुषको माध्यममा एक आपसको त्यति सम्बन्ध छ। प्रकृति बिना पुरुष अगाडि बढ्न सक्दैन, पुरुष बिना प्रकृति अगाडि बढ्न सक्दैन। कसरी? पुरुष भनेको हामी तमाम सबैजना मनुष्यहरू, जति पनि जीवात्माहरू छौँ। प्रकृति भनेको यो अहिले देखिएको प्रकृति, रुख बिरुवा वन जङ्गल हो। हामीले छोडेको यो श्वासको माध्यमबाट जति श्वास प्रश्वासलाई हामी बाहिर फाल्छौँ, कार्बन डाइअक्साइडलाई हामी त्याग्छौँ, त्यसैलाई बोट बिरुवाले लिएर बोट बिरुवा कलकल भएर अगाडि बढेका छन्। त्यही बोट बिरुवाले जति अक्सिजनलाई छोडेका छन् त्यही अक्सिजनबाट हामी बाँचेका छौँ। त्यसैले भनिएको छ प्रकृति र पुरुष शब्दको अर्थ गहिरो छ है। प्रकृति बिना हामी बाँच्न सक्दैनौँ, हामी बिना प्रकृति पनि त्यति राम्रो हुन सक्दैन। एक आपसमा सम्बन्ध भएको हुनाले पहिले पनि यो लीला चलेको थियो, अहिले पनि चलिरहेछ, भोलि पनि चल्नेछ। भगवानले पनि आफ्नो आफ्नो स्वरूपलाई निर्धारण गरेर परमधाम प्रबलिन भएर जानुहुन्छ, तर ढुङ्गा मर्दैन, आफ्नो समय अनुसार माटो मर्दैन। एक दिन नयाँ प्रलय भइसके पछाडि अहिले पानी भएको ठाउँमा गएर महान पहाड बनिदिन सक्छ, अहिले पहाड भएको ठाउँमा गएर एउटा समुद्र बनिदिन सक्छ। यो अन्तर भनेको त प्रलयमा मात्रै हो, अरू बेलामा सबै लीला चलिरहन्छ। तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा। तेज भनेको आगो शक्ति, तेज मर्दैन। बारी भनेको जल, पानी मर्दैन, रहन्छ। अहिले यता रहन्छ त अर्को प्रलयमा अन्यत्र ठाउँमा रहन्छ, तर मर्दैन, अविनाशी शक्ति। मृद भनेको माटो, माटो मर्दैन, अविनाशी छ। तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्त कुहकं सत्यं परम धीमहि। अब झन्झन बुझ्यो झन् कठिन, अब अचम्म लाग्छ यहाँ यो सबै कसरी अडेको छ भन्ने हामीलाई शङ्का लाग्छ, लाग्दैन? एउटा सानो पोखरी बनाएर माछा पाल्दा कैयौँ कैयौँ ठुला ठुला रड राखेर पिल्लर गाडेर वाल लगाएर प्लास्टर गरेर माछा पाल्नलाई बनाएको पोखरी फुट्छ, फुट्दैन? ड्याममा फुटेर गइदिन्छ, गइदिँदैन? अब भन्नुहोस् त, यो संसार दुई भाग पानी एक भाग जमिन भएको ठाउँमा यो पानी गएर कत्रो पोखरी कहाँ बसे होला, के को शक्ति बसे होला? एउटा सानो पहाडले कैयौँ महासागरलाई थेगेको छ, तर त्यो किन नफुटेको? फुट्नु पर्ने नि। सत्यम परम धीमहि, सत्यले अडेको छ। छ कि छैन? पक्का छ। एउटा पानीमाथि गएर कलकल कल कमलको फुल फुलेको छ, यो सत्यले फुलेको छ। पानीमाथि कहिल्यै फुल फुल्छ? सत्यले फुलेको छ। एउटा पानीमाथि एक महिना दुई महिना चार महिना चलाउने नाउ भनेको डुङ्गा त कहिलेकाहीँ गडबडी भएर पल्टिन्छ, त्यत्र त्यत्र पानी जहाज मेसिनहरू त कहिलेकाहीँ गडबडी भइदिन्छ। यो पानीमाथि एउटा स्ल्याबमाथि अडेको यो विश्व ब्रह्माण्ड पृथ्वी किन पल्टिँदैन? सत्यम परम धीमहि, सत्यले थापेको छ। ये हरि ये हरि ये हरि रचौ कसरी, हो कि होइन?
हे हरि हे हरि रचौ कसरी,
पानीमाथि पृथ्वी रचौ कसरी,
पानीमाथि पृथ्वी रचौ कसरी, हे हरि हे हरि रचौ कसरी, हे हरि हे हरि रचौ कसरी, पानीमाथि पृथ्वी रचौ कसरी, पानीमाथि पृथ्वी रचौ कसरी।
हरि ताली बजाऊ हरि।
ये हरि ये हरि फुल्यो कसरी,
हे हरि हे हरि फुल्यो कसरी,
पानीमाथि कमल फुल फुल्यो कसरी,
पानीमाथि कमल फुल फुल्यो कसरी, हे हरि हे हरि फुल्यो कसरी, हे हरि हे हरि फुल्यो कसरी, पानीमाथि कमल फुल फुल्यो कसरी, पानीमाथि कमल फुल फुल्यो कसरी।
जय राधे। निगमकल्पतरोर्गलितं फलम्। आखिर एउटा कुरो त बुझ्यो नि, सबै सत्यले थामिँदो रहेछ हो, पक्का हो। सत्य नभोलौँ, सत्य डगाउनु हुँदैन, सत्यबाट नै थामिएको छ भन्ने कुरो पक्का पक्की बुझियो है त नि। यो जमिन मुनि भागवतको मत अनुसार यो जमिन मुनि एउटा ठुलो स्ल्याब छ, ढुङ्गा छ, नाउ समान भएर त्यो पानीमाथि टक्क अडेको छ हो। यो जमिन मुनि एउटा स्ल्याब छ, त्यो स्ल्याबभन्दा मुनि पानी छ, पानीभन्दा मुनि जमिन छ। अब त्यो जमिनभन्दा मुनि अर्को पानी छ कि छैन विज्ञानले पनि पत्ता लगाउन सकेको छैन। आकाश योभन्दा माथि हेर्दा निलो देखिन्छ, आकाश देखिन्छ, कहिले निलो कहिले सेतो कहिले कालो, रङ बिरङका बादल नाचेको देखिन्छ, आकाशलाई रङ्गी चङ्गी देखिन्छ। तर योभन्दा माथि पनि अर्को सृष्टि भगवानले चलाएको, अर्को बस्तीलाई बसाएको हो। मैले त चन्द्रमामा पनि बस्ती बसिसकेँ, हो, अन्य ग्रहमा पनि, ग्रहमण्डलमा पनि गएर बस्ती बसाउने जमर्को अगाडि बढिरहेको छ। विज्ञानको खोजी यति छ, चमत्कार यति छ, शास्त्र महान छ। यो शास्त्र महान अन्तर्गत केवल सत्यतामा मात्र आधारित छ भन्ने कुरो बुझियो हो। भागवतको कथा प्रवचनले अगाडि बढाउने क्रममा निगम कल्पतरोर्गलितं फलम सुखमुखादमृत द्रव संयुक्तम। अब भागवत भनेको चाहिँ एउटा पाकेको फल हो। पिबत भागवतम, एउटा पाकेको फल, त्यसमा पनि सुखमुखाद, एउटा चराले जुठो बनाएको फलमा जति स्वाद जुठो नबनाएको फलमा होला जस्तो मलाई लाग्दैन हो। विचार गर्नु भएको छ? मैले सानो बच्चा छँदा तिदुको फल हुन्छ नि, मैले पनि विचार गरेको छु तिदुको फलबाट टिपेर खाँदा कता कता टर्रो भयो कि जस्तो छ। आधी चराले खाएको फल खाँदा कति मिठो, वैकुण्ठ यही हो कि जस्तो छ, खाइरहँ जस्तो लाग्छ। निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृतद्रव संयुक्तं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः। वृक्षमा पाकेको फल, त्यसमा पनि शुकदेव स्वामी रूपी चराले जुठो बनाएको फल रूपी हो जसको नाम हो भागवत। रसमालय, रसै रसको एउटा थुप्रो छ भागवत। अरे भक्त सज्जन, एकचोटि पान गरेर त विचार गर, एकचोटि खाएर अनुभव त गर। मन लाग्छ सदैव खाऊ, मन लाग्दैन कहिल्यै नखाऊ, एकचोटि अनुभव त लिऊ। पिबत भागवतम रसमालयम, पिबत एकचोटि पिउने काम गर भागवत कथालाई, खाने काम गर। मुहुरहो रसिका भुवि भावुका। तर एउटा कुरो यति विश्वास छ कि ख्याल ख्याल नठान है, पक्का साथमा खाऊ। यो भन्ने कुरो भन्ने गर्छन्, का कराउँदैछ पिना सुक्दैछ, कहिल्यै त्यो नभन्नु, विश्वस्त भएर खानु। पिबत भागवतम रसमालयं मुहुरहो रसिका भुवि भावुकाः। भागवत रूपी अमृतको फल एउटा अङ्गुरको फल समान छ। पानीले पखाल्यो, मुखमा राख्यो, सुलुक्क निल्यो, पेटमा थुप्र्यो, बोक्रा पनि लागेन, छोक्रा पनि लागेन, दाना फाल्न पनि परेन, केही पर्यो अङ्गुरमा परेन नि। अब त्यो लिचीको फल 2 किलो किन्यो भने 2 पाउ नि खान पाउँदैन। बोक्रा पनि फाल्न परेछ, भित्रको त्यो डल्लो पनि फाल्न परेछ, छैन? अलिकति त्यो स्वाद मात्रै गुलियो छ, भुलाइदिएछ। त्यस्तो फल होइन। भागवत रूपी कथा भनेको अङ्गुर समानको फल छ, पानीले पखाल्यो खायो, केही फाल्न पर्दैन। गहिरो छ, महान छ, जीवनलाई सार्थक बनाइदिन्छ। यो जन्म मृत्युको चक्रबाट छुटाइदिनेवाला जसको नाम हो भागवतै। भागवत कथाबाट शौनकादिलाई श्री सुतजीले सम्बोधन गर्न लाग्दा पुरुहीन श्रद्धानानां लीलय ददत कला प्रश्न गर्न लागे शौनकादिले, हे भगवान, भगवान परमात्माले गर्नुभएका लीलाहरू के के हुन् त्यही बताइदिनुहोस्। लीलय ददत कला प्रश्न गर्न लागे। छवटा प्रश्न। पहिलो प्रश्न भनेको चाहिँ यो मन ज्यादै चञ्चल छ, यो मन कहिले एक्कासी यो मन त्यति डराउँछ, कहिले एक्कासी यो मन त्यति खुसी हुन्छ, यो मन कहिले कता कहिले कता कहिले कता किन हुन्छ, कहिल्यै एकाग्र बन्न सक्दैन। पहिलो प्रश्न। दोस्रो भनेको चाहिँ भगवान कृष्ण परमात्माले गर्नुभएका लीला पराक्रमहरू के के हुन्। तेस्रो प्रश्नको लागि भगवानले अवतार कति लिनुभएको छ, कति रूपबाट दैत्यलाई मार्नु भएको छ, पृथ्वीको उद्धार गर्नु भएको छ। चारौँ भनेको चाहिँ हामीले बुझ्न सकेनौँ राजन, एउटी दुईटी आमा एउटा छोरो बलराम कसरी भयो? यता देवकीको सातौँ गर्भ कृष्णको दाजु बलराम भनिएछ, उता रोहिणीको गर्भबाट जन्मिएको बलराम भनिएछ। आमा चाहिँ दुईटी, छोरो चाहिँ एउटा, बुझ्न सकेनौँ, धाई आमा भनौँ त्यो पनि होइन। यो पनि प्रश्न बनाइदिनुहोस्। पाँचौँ भनेको चाहिँ भगवान कृष्ण आफ्नो अवतार लिएर आउनु भएको थियो, किन मर्नुभयो? अब छैटौँ, भगवान कृष्ण मरिसके पछाडि यो धर्मलाई, यो सत्यतालाई कहाँ छोडेर जानुभयो? धर्मकम शरणं गतः, धर्म कसको शरणमा गयो, यही बताउनुहोस्। शौनकादिले प्रश्न गर्न लागे श्री सुतजीलाई। छवटा प्रश्न गरे, सुतजी प्रसन्न हुनुभयो, कथाको रसपान गराउन लाग्नुभयो। वेदव्यास महर्षिलाई सम्मान गर्दै, इष्टकुल देवतालाई सम्मान गर्दै, घरका गृहस्थीमा बसेका आफूले पूजन गर्ने देवतालाई सम्मान गर्दै, लोकपाल क्षेत्रपाल आदि देवतालाई सम्मान गर्दै, ग्रामनिवासी भगवानको चिन्तन गर्दै, शास्त्रोक्त नीति मर्यादाको पालना गर्दै भागवत भगवानलाई साष्टाङ्ग दण्डवत गरेर कथाको प्रवचन दिन लाग्नुभयो। राजन, पहिलो प्रश्न भनेको चाहिँ मन चञ्चल छ, एकाग्र कसरी गराउने? एक नम्बरमा धेरै बोल्दै नबोल्ने, मन एकाग्र आफै हुन्छ। धेरै नबोल्ने, कसैको चर्चा नगर्ने, परिचर्चा नगर्ने, जे हुन्छ भइरहेछ। धेरै बोलेपछि कुरो फुस्किन्छ, होइन? हो नि, राम्रो बोल्दै जाँदा पनि अलिकति नराम्रो भइदिन्छ। यदि कसैले नराम्रा शब्दहरू बोले भनेदेखि आफूले कि त बोल्दै नबोल्ने, कि त उसलाई नराम्रोको लागि राम्रो झटारो हानिदिने, मुसुक्क हाँसेर फर्किने। नराम्रो बोल्यो, तँ यस्तो उस्तो भन्न थाल्यो भने, तँ पनि यस्तो उस्तो भन्यो भने त दुइटै उस्तै भइहाल्यो। एउटा आगो एउटा पानी भइदियो, दुइटै आगो भयो भने त झन् रातो बन्न थाल्छ, मन एकाग्र भइहाल्छ। त्यो पनि भएन, हातमा माला लिएर माला जप्न थाल्नु, ओम नमो भगवते वासुदेवाय नमः, भागवतको द्वादशाक्षर मन्त्र, ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे देवीको मूल मन्त्र, ओम नमः शिवाय शिवजीको मूल मन्त्र, ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मोक्षमामृतात् महाशनि मृत्युञ्जय मन्त्र, जसले काललाई पनि 10 हात पछाडि सार्छ। यस्ता मन्त्रको जप गर्नु अनि मात्र मन एकाग्रता हुने हो। ध्यान, मनन, कीर्तन र चिन्तनको प्रभावबाट गोविन्द भगवानको नाम जपेर बस्यो भने मन एकाग्रता हुन्छ भनेर शौनकादिले श्री सुतजीले चञ्चल मन एकाग्रता गर्नका लागि हरिनाम सङ्कीर्तन जोडी बक्सियो। बोले कृष्ण कन्हैयालालको। हे हरि राम नाम जपेर पार तरनी हो,
राम नाम जपेर पार तरनी हो,
जिन्दगीको भर छैन कहिले मर्ने हो।
राम नाम जपेर पार तरनी हो, नाम जपेर पार गर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
जय जय हो।
राम नाम जपेर पार गर्ने हो, राम नाम जपेर पार गर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार गर्ने हो, राम नाम जपेर पार गर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने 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 हो।
राम नाम जपेर जीवन उद्धार हुन सक्छ एवं प्रसन्न मनसो भगवत भक्ति योगत। प्रसन्न मनबाट भक्ति मार्गमा लागेर अगाडि बढ्यो भनेदेखि विशुद्धम सत्वमर्जितम, शरीरका विकारी भावहरू सारा सबै नष्ट भएर जानेछन्। अनि साक्षात्कार भगवानको भक्ति मार्गमा लागेर वैकुण्ठको महल आत्माले प्राप्त गर्न सक्नेछ भन्ने सिद्धान्तबाट पहिलो प्रश्नको उत्तर दिनुभयो। सबैभन्दा ठुलो रहेछ मन्त्र। बुझियो नि, मन्त्र महान छ। मन्त्रको जप गर्दा कालको मुखमा पर्दा पनि बाँच्न सकिन्छ, सत्यता हो। यसै अन्तर्गत शौनक आदिले श्री सुतजीले एउटा दृष्टान्तबाट ज्ञान दिन लागि बक्सियो। एक भक्ति श्री नाम गरेको ऋषि थिए, सुन्नुहोला है, बुझ्नुहोला पनि। एक भक्ति श्री नाम गरेका ऋषि गाउँमा बस्नुहुन्थ्यो। बिचरा कृषक, खेतीपाती गर्नुपर्ने, कामकाज गर्नुपर्ने। भदौको अन्तिम अन्तिम असोज महिनाको आगमन। अब बिस्तारै बिस्तारै त्यो बेलामा अलिकति पानी बढी लगाउनु पर्छ नि। अब ती धानहरू गर्भमा आउन थाले, चार पानी लगाउने भन्ने बेला पनि त्यही हो कि जस्तो मलाई लाग्छ हो। पहिला पहिला गाउँतिर यसो गा हो, अहिले नाति मोरोले घर बनाएर यतै ल्यायो, छोरो मोरोले घर बनाएर यतै ल्यायो। बिर्सिया छ कि छैन? पहिला छुपु छुपु धान रोपे बिर्सिया हो छैन? बा मुसुक्क हाँस्नु भएको छ, पहिला बाउसे गरेको किन बिर्सिने त नि होइन? भक्ति श्री नाम गरेको ऋषि हुनुहुन्थ्यो। गृहस्थीको काम गर्ने, एक दिन दिनमा गएर पानी लगाउन पाइएन, कुलो सोझिएर आयो, अर्कोले लगाइदिने। रातको 12 बजे खेतमा पानी लगाउन जानु, कुलो सोझ्याउनु भयो, त्यहाँबाट उकालो लाएर आउँदै हुनुहुन्थ्यो। जङ्गलको बाटो आउनुपर्ने, त्यही जङ्गलको बिचमा एउटा सानो चौर थियो, बसौँ बसौँ लाग्ने सुन्दर सफा चौर। त्यहीँ आइपुग्नु भएको थियो। राति त सबै सेता सेता लुगा लगाएर ढक्रेक ढुक्रुक्क बसेर गोलो बनेर बसिरहेका, बिचमा त ठुलो खड्गरीमा भात पकाएर खाने बेला भइरहेको छ। अतिथि देवो भव। जुरुक्क उठेर गएर ती बाबालाई स्वागत गर्न लागे। ओहो महात्माजी, आज खाना खाने बेला भोजनको समयमा आइपुग्नुभयो, हजुरलाई हामी भोजन गराउँछौँ भने यसो हेरेको सबै भूतै जस्तो छन् सेताम्मे। भूतले खाना खाने बेला पो आइएछ है भन्ने गरेको थियो नि पहिला। डर लाग्दो छ, अब के गर्ने, खान्न भनौँ मारिहाल्छ, भूतको मुखमा परिसकियो। नजिकै जानु, भोजनको लागि तयारी गर्दा तिनै भक्तिश्री नाम गरेका ऋषिले भन्न लाग्नुभयो, बाबु हो मलाई खान भन्यो, म खाएको जस्तै भई म अगाएँ, तर हेर न मेरो एउटा नियम छ, नित्यकर्म मैले राति पनि स्नान गर्ने मेरो बानी छ, 12 बजे स्नान नगरिकन त मैले खाँदै खान्न भन्नुभएको थियो। ल ल एक गाग्री पानी ल्याइदेऊ ल्याइदेऊ भन्यो, त्यहीँ पानी आइपुग्यो। ल बा ल स्नान गर्नुहोस्, ल पऱ्यो बर्बाद। अब के भन्नु, बाबु हो स्नान गर्न त हुन्थ्यो, फेर्ने कपडा वस्त्र पनि छैन, यो चिसो कपडा लगाएर बस्ने मेरो बानी पनि छैन। ल ल एउटा धोती ल्याइदेऊ ल्याइदेऊ भन्यो, फेरि सेतो धोती ल्याइदेऊ। अब के ज्यादै गाह्रो पर्यो हो। अन्तिम अवस्थामा बाबु हो तिमीहरूले लुगा लगाएर पकाएको भोजन त म कहिल्यै पनि खान्न। ल बालाई अर्को भोजन तयारी भयो, लुगा खोलेर फेरि अर्को भोजन पाए, नखाइ नहुने भो हो, बाध्यता पर्यो। थाहा छ म खाएँ भने म भूतको मुखमा परेर मर्छु। अब अन्तिम उपाय के छ त हे मेरो भगवान भनेर परमात्माको चिन्तन गर्ने बित्तिकै एउटा जुक्ति आयो, गलाबाट टक्क माला झिक्नु। बाबु हो एक माला जप नगरिकन मेरो खाने बानी छैन भन्ने बित्तिकै त्यही माला जपेर ओ आँखा चिम्लिएर डरले होसभन्दा उडिसकेको छ, शरीरमा काँडा उम्रिसकेको छ। आँखा चिम्लेर माला हातमा लिँदै ओम नमो भगवते वासुदेवाय नमो, ओम नमो भगवते वासुदेवाय नमो भन्दै मन्त्र जप्दै जप्दै गर्नुभएको थियो। माला जपिसकेर यसो आँखा खोलेर हेरेको त एउटै पनि छैन, सबै भागेछन्, भूतहरू सबै भागे। मन्त्रको अगाडि भूत पनि बस्न सक्दैन। भूत प्रेत पिचास मरी मसान डाकिनी साङ्किनी वीर बेताल भयदोष लोकपाल क्षेत्रपाल आदि केही टिक्न सक्दैन। यसो हेरेको त सबै भागेछन्, त्यही मौकामा बल्ल जिउ बच्यो भनेर काँधा हाले कोदालो पनि त्यहीँ छोडेर धोती स्याहार्दै बुढा बाजे लागे घरतिर। हतार हतार चिच्याउँदै घरमा पुगे। हे भुन्टेकी आमा, हे भुन्टेकी आमा भन्दै फेरि होइन यो राति किन चिचिया हो, के भयो? बुढा त ओछ्याना हुनुपर्ने, बुढा बाहिरबाट चिचिया छन्। चरक जरुक्क उठेर हेर्दा त सेताम्मै पहिरो पो आइरहेछन् धोती। कोही के भयो? तिम्रा बाजेले कसो खायो? कसले? भूतले। भूत मेरो बाजे हो र खाने? मैया पानी लाउन भनेर गएको फर्केर आउँदा भूतले खाना खाने बेलामा मुखमा परेछु, कसै गर्दा पनि बाँच्न सकिनँ। अन्तिम उपाय भनेको ओम नमो भगवते वासुदेवाय नमः मूल मन्त्रलाई मैले जप गर्दा आज भूत जति भागेर गए, मैले जिउ बचाएर यहाँसम्म आएँ, सबैभन्दा ठुलो रहेछ मन्त्र। भोले भागवत भगवानको हो।
जय।
हामी पनि सबैजनाले एकचोटि जप गरौँ है, सबैजनाले गाउने यो मन्त्र हुन्छ कि हुँदैन? आमा बाबा दाजु भाइ दिदी बहिनी हाम्रो पत्रकार मित्र म पनि गाउँछु भन्नुभएको छ। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय,
ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। नारदले ध्रुवलाई यही मन्त्र दिए, नारदले ध्रुवलाई यही मन्त्र दिए, शुकदेवले परीक्षितलाई ज्ञान सुनाए, शुकदेवले परीक्षितलाई यही ज्ञान सुनाए। नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। बाह्रवटा अक्षरको शब्द त्यस्तो के छ, 12 अक्षरको शब्द के छ, सबैलाई पार तार्ने मन्त्र यस्तो रहेछ, सबैलाई पार तार्ने मन्त्र यस्तो रहेछ। ओम नमो भगवते वासुदेवाय, वासुदेवाय भज वासुदेवाय। वासुदेवाय भज। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय।
बोले वासुदेव भगवानको हो।
कृष्ण तिम्रो छ झल्को आइरहन्छ, नआऊ भन्छु आउन मन लाइरहन्छ, वृन्दावनमा घुम्न जाउन यार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार। कृष्ण तिम्रो छ झल्को आइरहन्छ, नआऊ भन्छु आउन मन लाइरहन्छ, वृन्दावनमा घुम्न जाउन यार, मेरो प्यारो भक्तलाई सधैँ